मात्रै दुर्गा प्रसाईजीहरूसँग हामीले चाहिँ वाट्सएपमा चाहिँ ग्रुप कल गरेका थियौँ। अब मैले कुरा गरेँ होइन, हाम्रो ग्रुपमा उहाँले बोल्नु भएको थियो।
ए तपाईँले हिजो मात्र कुराकानी गर्नुभयो?
उहाँले त्यो ग्रुपमा बोल्दाखेरि उहाँले मलाई आज भोलि नै समात्न सक्छु त भन्नुभएको थियो।
आउँछ दुर्गा
सरकारले छिटै अनुसन्धान गर्नु पर्यो र यो गलत हो भने गलत हो भन्नु पर्यो, सही हो भने सही हो भन्नु पर्यो। प्रसाईजीले त्यो निकालेको त्यो कुरा सही हो भनेदेखि र दुर्गा प्रसाईजीले बायस नभइकन यस्ता कामहरू गर्ने हो भनेदेखि चाहिँ उहाँले आरजु देवाको नि खाता होला, त्यो पनि निकाल्नु पर्यो होइन। प्रचण्डको नि खाता दुबईमा छ भनेर सुनिन्थ्यो छोराको नाममा, त्यो पनि निकाल्नु पर्यो होइन। भ्रष्टाचार भनेको त निकाल्ने हो भने सबैको बराबर निकाल्न सक्नुपर्छ।
त्यो प्रश्न
सरकारले छानबिन गरेर गलत हो या सही हो भन्नु पर्यो होइन। सरकारको तर्फबाट कुनै पनि वक्तव्य आएको छैन, तर व्यक्ति व्यक्तिका तर्फबाट कोही चाहिँ सही हो भन्दै आएछन्, कोही चाहिँ गलत हो, कोही चाहिँ फेक चेक हामीले के अरे फ्याक्ट चेक गरेको त्यो पनि गलत हो भन्दै आएका छन् होइन। त्यसकारण अब त्यो म अहिले मेरो ठाउँमा बसेर मैले यो सही हो या गलत हो भन्न म सक्ने अवस्थामा छैन। गलत हो भनेदेखि सरकारले दुर्गा प्रसाईलाई कारवाही गर्नु पर्यो, सही हो भनेदेखि के अरे केपी ओली शर्माले चाहिँ राजीनामा गर्नु पर्यो। मिल्ला उहाँ अब उहाँले निकालेको उहाँले नै जान्नुहुन्छ मिल्ला नमिल्ला भन्ने कुरा चाहिँ होइन। अब म मेरो ठाउँमा म भयो भने चाहिँ सत्य तथ्य नभइकन म कुनै पनि कुराहरू निकाल्दिनँ र एउटा मात्रै व्यक्तिको पछाडि खोइरो खनेर म लाग्दा पनि लाग्दैन। अब अहिले तत्कालै अहिले केही भनिहाल्न सक्ने अवस्था छैन। भोलिसम्म हामीले 24 घन्टा हामीले कुर्नुपर्ने हुन्छ होइन, किनभने आन्दोलन नजिकै छ, पर्सिने पर्सिने छ आन्दोलन। अब भोलिदेखि त सहकारीको आन्दोलन छ होइन। सत्तापक्षको मान्छे सडकमा गएका छन् अनि नारा के लाउने? केपी ओली मुर्दाबाद त पक्कै भन्ने होइन होला होइन। भ्रष्टाचारीलाई कारवाही गर भन्ने नारा लगायो भनेदेखि भ्रष्टाचारीलाई कारवाही गर्ने त्यो ठाउँमा उहाँहरू नै हुनुहुन्छ।
ठाउँमा उहाँहरू नै हुनुहुन्छ।
छाडा शब्द प्रयोग नगरिकन गाली गलौज जति पनि गर्न पाइन्छ होइन, तर त्यसलाई चाहिँ सरकारले चाहिँ ओहो होइन यो चाहिँ अति भयो भनेर कन्फ्रन्टेसनमा जान हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ।
तर पहिलो समाचार वाचक रमा सिंह उहाँ समाचार वाचकमा मात्रै सीमित हुनुहुन्न, अहिले पछिल्लो पटक उहाँ राजनैतिक अभियन्ता पनि हुनुहुन्छ। र अर्को भुल्दै नहुने कुरा के छ भने देशकै पहिलो महिला प्लेयर क्याप्टेन समेत हुनुभयो रमा सिंहजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब समाचार वाचक त पहिलो भइहाल्नुभयो,
केमा भन्नु भएन नेपाल टेलिभिजनमा
तपाईँ नेपाल टेलिभिजनमा चाहिँ पहिलो समाचार वाचक हो?
पहिलो महिला प्लेयर भन्नुभयो, कुन खेलको भन्नु भएन?
बताइदिनुहोस्।
नेपालमा महिला फुटबलको स्थापनासँगै नेपालको राष्ट्रिय टिमको कप्तानी गरेर अन्तर्राष्ट्रिय गेम खेलेको हुँ।
हजुर,
म नेपालको महिला राष्ट्रिय टिमको पहिलो कप्तान हुँ।
अनि जितेर आउनुभयो कि हार्नुभयो?
जित्नु र हार्नु त त्यो बेला खेल्नु नै सबभन्दा ठुलो कुरा थियो। आजभन्दा 40 वर्ष अगाडि हामीले यति छोटो छोटो हाफ प्यान्ट लागेर मैदानमा फुटबल खेल्नु नै ठुलो कुरा थियो। त्यसमा जित र हार हुँदैन थियो
त्यतिखेर महिलाहरू हाफ प्यान्ट लाएर मैदानमा फुटबल खेल्न जाँदा मान्छेले भन्न चाहिँ के भन्थ्यो? अहिले त ए महिलाहरू हाफ प्यान्ट लाउँछन् भन्छन्,
होइन। अगाडि त केही भन्दैन थियो, नेपालीको बानीहरू अगाडि त केही भन्दैनन् होइन। तर अहिलेको जस्तो रङ्गशाला थिएन।
कुरा काट्छन् है पछाडि।
रङ्गशालाको चाहिँ पूर्वतिरको प्याराफिट, पूर्व र दक्षिण र उत्तरतिरको प्याराफिट भैँसम्मै जोडिएका थिए होइन। दर्शकहरू भैँसम्मै बस्थे अनि साइडमा गएर थ्रो गर्न पर्यो भनेदेखि र कर्नर किक हान्नु पर्यो भने चाहिँ त्यहाँ चाहिँ दर्शकहरूले सानसाना ढुङ्गाहरूले टुच्च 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 हिर्काउँथे क्या।
ए किन राम्रो हान्नुहोस् भनेर?
थाहा छैन अब केटी मान्छे हो, जिस्कायो होला नि त
ए अहिले त यति सुन्दर हुनुहुन्छ, उतिखेर कति सुन्दर हुनुहुन्थ्यो?
है। तरुनीमा झन् जिस्काउने भइहाल्यो नि
होइन, आकलन गर्न सकिन्छ, अहिले एकदमै सुन्दर हुनुहुन्छ तपाईँ।
है।
अब यो तपाईँको शारीरिक सुन्दरता मात्रै होइन, तपाईँ मनमा पनि सुन्दर हुनुहुँदो रहेछ।
धन्यवाद तपाईँको लागि।
तपाईँ चाहिँ पछिल्लो पटक फेरि राजनीतिमा होमिनुभयो, समाचार वाचन गर्दा गर्दै तपाईँ देश विदेशको भ्रमण पनि गर्नुभयो, देश विदेशको अनुभव सँगालेर अहिले देशमा केही गर्छु भनेर अगाडि बढ्नु भएको छ। ठ्याक्कै तपाईँको पछिल्लो राजनैतिक गतिविधि बताइदिइहाल्नुहोस्।
म राजनीतिज्ञ होइन र मेरो अहिलेसम्म राजनीतिक गतिविधि पनि छैन।
होइन, तपाईँलाई हामीले सडकमा देखाएका छौँ, विभिन्न आन्दोलनमा विभिन्न एजेन्डामा तपाईँले आवाज दिइरहनु भएको छ, त्यस अर्थमा सोधेको।
नै सुन्नु न, मैले बाबा त्यो यत्तिका मलाई त बोल्न दिनुहोस्। यो अरू एउटा कुनै जन पत्रकारले गरे जस्तो ऱ्याक ऱ्याक नपार्नुहोस्, अब बोल्न पनि दिनु पऱ्यो नि पहिला होइन। मैले अहिलेसम्म कुनै राजनीतिक दल प्रवेश पनि गरेको छैन, खोल्या पनि छैन र जिन्दगीमा मैले अहिलेसम्म निर्वाचनहरू हुँदाखेरि भोट हाले पनि छैन है।
खोलेको छैन प्रवेश। हजुर,
एउटा मेरो विशेषता हो क्या यो। त्यसले गर्दाखेरि अहिले म चाहिँ जनता सामाजिक र राजनीतिक रूपमा चाहिँ अवेर भएन होइन, सचेत भएनन्, जनतालाई सचेत गर्नु पर्यो राष्ट्र निर्माणको लागि भनेर लागिरहेको एउटा व्यक्ति हुँ म।
जनतालाई सचेत गराउनका लागि तपाईँ लाग्नु भएको छ। जनतालाई चाहिँ कुन ठाउँमा पाउनुहुन्छ अहिलेको नेपाली जनता र नेपाली जनताको राजनैतिक स्तर कुन ठाउँमा देख्नुभयो?
नेपाली जनतालाई अब खै के भनौँ, मैले भनेर त केही हुने होइन भएन।
तर हामीले दलका नेताहरूले राम्रो काम गर्न नसक्दाखेरि विगत 35 वर्षदेखि हामीले यही दलका नेताहरूलाई निर्वाचन गरेर पठाएका छौँ। उनीहरू निर्वाचित भएर आउँछन्, 5 पटक, 6 पटक, 7 पटक प्रधानमन्त्री भएँ भनेर गर्व पनि गर्छन् होइन। तर उनीहरूले दिएको कामको रिजल्ट के हो, शून्यमा छ।
जनता अझै पनि डेलिभरी राम्रो दिएको छैन भन्छन्।
त्यसले गर्दाखेरि अब जनताले कस्तो काम गरेका छन्, जनता राजनीतिप्रति कति सचेत छन् भन्ने कुरा त उनीहरूको क्रियाकलापले देखाउँछ, मैले केही भन्नु पर्दैन।
हो, भनेपछि देशका नेताहरूले सरकार बनाउँछन्, सरकार बनाएपछि जे जनताले अपेक्षा गर्छन् त्यो अपेक्षाकृत पुरा नहुँदाखेरि जनताहरू आफ्नो असन्तुष्टि व्यक्त गर्छन्, सडकमा आएर होस् या यसरी अन्तर्वार्ता दिएर होस् या कुनै पनि प्लेटफर्म प्रयोग गरेर। त्यो हेर्दाखेरि हिजो तपाईँ फुटबल प्लेयर हुँदै गर्दा त्योभन्दा पनि अगाडि तपाईँ चाहिँ समाचार वाचन गर्दै गर्दाखेरि पनि त राजनैतिक समाचार आउँथे, त्यतिखेरको राजनैतिक समाचारहरू कस्ता हुन्थे थोरै बताइदिनुहोस्। अहिले र त्यसमा के भिन्नता छ? उस्तै उस्तै हुन्थे कि के हुन्थे?
अब त्यति बेला सडकमा धेरै प्रदर्शन हुँदैन थियो, सडकमा धेरै अराजकता हुँदैन थियो। त्यति बेलाका धेरै राजनीतिक समाचारहरू भनेको चाहिँ धेरै जस्तो मन्त्रीहरूले गर्ने काम क्रियाकलापहरू नै हुन्थ्यो होइन। वास्तवमा अहिलेको जस्तो अराजक परिस्थिति त्यो बेलामा थिएन, नभएपछि त्यस्ता खालका समाचारहरू पनि हुँदैनथे।
त्यतिखेर अहिलेको भन्दा प्रजातन्त्र अलि सङ्कुचित भएर हो या जनता डराएर हो या के त्यतिखेर आवश्यकता नठानेर हो, के लाग्छ?
होइन, जनता डराएर पनि होइन, प्रजातन्त्र सङ्कुचित भनेर धेरै नै सङ्कुचित पनि होइन हुन त होइन, तर के भने त्यति बेला मान्छेहरूमा यति धेरै असन्तुष्टि पनि थिएन होइन। रोजगारी गर्दै विदेश जानुपर्ने परिस्थिति पनि सृजना भएको थिएन होइन। यी यावत कुराहरूले गर्दाखेरि देशभित्रै सानो बन्द व्यवसाय गरेर खान पुग्ने अवस्था पनि थियो। मान्छेहरू आफ्नै पेसामा, आफ्नै सुरमा, आफ्नै तालमा रमाउँथे।
अब
अहिले चाहिँ मान्छेहरूको महत्त्वाकाङ्क्षा बढ्दै गयो। महत्त्वाकाङ्क्षा सँगसँगै छिमेकीले जे गर्यो त्यही गर्नुपर्ने आकाङ्क्षाहरू पनि बढ्दै गए। त्यसले गर्दाखेरि चाहिँ अहिलेको परिस्थिति सृजना भएको हो कि जस्तो लाग्छ।
यसरी पनि बुझ्न सकिन्छ त्यतिखेर जनताको राजनैतिक चेतना स्तर जुन थियो त्योभन्दा अहिलेका जनताको चाहिँ स्तर बढेको कारणले पनि अहिले चाहिँ बढी चाहिँ
राजनीतिक स्तर, चेतनाको स्तर बढ्यो पनि म भन्दिनँ। राजनीतिक चेतनाको स्तर बढेको भए त राम्रा मान्छे जिताउँथ्यो होला नि त। राजनीतिक चेतनाको स्तर बढेको भएदेखि त देशमा यस्तो चाहिँ यो विकराल स्थिति हुँदाखेरि जनता सडकमा आउँथ्यो होला नि त, होइन?
होइन राम्रा भन्दा हाम्रालाई जिताउने परम्परा अहिले पनि कायमै छ भन्न खोज्नुभयो।
होइन, राजनीतिक चेतनाको स्तर त म बढ्यो त भन्दिनँ, बरु राजनीतिक चेतनाको स्तर त त्यही बेलामा थियो कि भन्छु म त। किनभने त्यो बेलामा जिताउने मान्छेहरू नैतिकवान मान्छेहरू हुन्थे कि होइन।
बरु नैतिक हजुर
यो मान्छे नैतिक, मान्छेमा राम्रो नैतिकता छ, यो मान्छेमा राम्रो देश प्रेम छ भनेर जिताउँथे। तर अहिले त होइन, अहिले त एक छाक मासु भात र रक्सीमा बिक्छ भनेर सबैले भन्दै हिँडिरहेछन् भनेपछि त
हो त, भोट दिने बेलामा त्यसो गर्छन् जनताले, त्यसकारण पनि राम्रा नेताहरू संसदमा आउन पाइरहेको अवस्था छैन भन्ने खालको गुनासो छ र त्यसलाई चिर्नका लागि तपाईँ अहिले अभियन्ताको रूपमा राजनीतिक रूपमा प्रस्तुत हुनुभएको छ। अब त्यतिखेरको स्तर अहिले बढेको छैन भन्दै गर्दाखेरि र पछिल्लो पटक चाहिँ प्रजातन्त्र त्यतिखेर सङ्कुचित थिएन, अहिले बढी चाहिँ फराकिलो भएको भएन होइन पनि भन्दै गर्दाखेरि यतिखेर चाहिँ राजनैतिक अभियान चलाउनका लागि तपाईँहरू जस्ता धेरै मानिसहरू हामीले देख्न पाउँछौँ। त्यसको एउटा उदाहरण हो दुर्गा प्रसाईं। दुर्गा प्रसाईले पनि नागरिक बचाउ अभियान, त्यसमा त अझ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियान भनेर सुरुवात गर्नुभयो र त्यसमा तपाईँको पनि सहभागिता थियो। कति सुन्दर देखिन्थ्यो सुरुवातमा, अब केही हुन्छ भन्ने। हुन त अहिले पनि दुर्गा प्रसाईप्रति आशा गर्ने जमात ठुलै नै छ। तपाईँ त्यहाँबाट अलगिनुको कारण सोध्न मिल्छ मिल्दैन?
जति भने नि मिल्छ।
ए त्यसो बताइदिनुहोस्।
सबभन्दा पहिला तपाईँले भन्नुभयो दुर्गा प्रसाईले अभियान सुरु गरेर तपाईँ पनि जोडिनुभयो भन्नुभयो, त्यो गलत हो होइन।
होइन, त्यतिखेर तपाईँसँगै हामीले स्टेजमा देखेका थियौँ,
हामी होइन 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 होइन, तब देख्ने एउटा कुरा हो, व्यवहारिकता एउटा कुरा हो।
हो
दुर्गा प्रसाईजीलाई गएर सोधे, दुर्गा प्रसाईजीलाई नै गएर सोधे पनि हुन्छ।
जे सहभागी भएको देखेको हिसाबले
हामी सबैले मिलेर सुरु गरेका हौँ होइन।
त्यही भनेको मैले।
मेरो उहाँले सुरु गरेर मेरो सहभागिता होइन होइन।
हो, सबै एक भएर सुरुमा
एकै दिन सुरुको दिनदेखि नै हामी सँगै थियौँ। धनै धनै 1-1.5 वर्ष पोहोर सालको मङ्सिर 7 गतेसम्म म सँगै नै थिएँ होइन। उहाँलाई साथ नदिएको पनि होइन होइन। मेचीमा फागुन 1 गते महाराज सरकारलाई बोलाएर बत्ती बाल्ने काममा मैले कस्तो भूमिका खेलेँ दुर्गाजीलाई सोद्धा पनि हुन्छ होइन।
मैले आफूले आफ्नो कुरा भन्न राम्रो, मलाई आफूले आफ्नो आफ्नो नाइ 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 म जतिसुकै जनता जान चाहन्छन् भन्नुभयो भने म आफ्नो बखान आफै गर्दिनँ कि होइन।
दर्शकहरूलाई बताइदिनुहोस् न, दुर्गा सरलाई सोधेर थाहा पाउनुभन्दा तपाईँलाई नै सोधेर जनता जान्न चाहन्छन् तपाईँको भूमिका कस्तो थियो। अनि तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो, दुर्गा प्रसाईलाई सहयोग गर्नुभयो।
सुन्न होइन, मैले महत्त्वपूर्ण भूमिका खेल्या भन्दा पनि हामी सबैले मिलेर एउटा निष्कर्षमा पुग्नुपर्छ, एउटा चाहिँ वैकल्पिक शक्ति चाहिन्छ भनेर लागेको हो नि त होइन। तर म गत वर्षको फागुन 7 गतेसम्म उहाँसँगै थिएँ। फागुन 7 गतेको आन्दोलनमा म दौडा दौड गरेर अमेरिका गएको थिएँ दसैँ तिहार मान्नलाई, मङ्सिर 7 गते दौडा दौड गरेर आएको पनि हो यहाँ होइन।
मङ्सिर 7 गते
तर कस्तो परिस्थिति भयो भने मङ्सिर 7 गतेको आन्दोलनलाई हामीले निरन्तरता दिने भनेको थियौँ। अब त्यो कस्तो के त्यसभित्र धेरै परिवेशहरू छ, त्यो कुरा गऱ्यो भने लामो हुन्छ, म निरन्तरता गएन। अनि नगइसकेपछि अब त्यसपछि चाहिँ अनि अब भएन भनेर बेला बेलामा दुर्गाजीसँग मेरो एउटा मात्रै गुनासो के छ भनेदेखि उहाँले मै बसेको मञ्चबाट महिलाहरूलाई गाली गरिदिनुहुन्थ्यो कि, मलाई चाहिँ त्यो कुरा चित्त नबुझेको हो कि उहाँले होइन होइन सुन्नुहोस् न, अब उहाँ सबैले उहाँलाई भन्छन् कि उहाँको चाहिँ मुख छुच्चो छ भनेर होइन।
महिलालाई गाली गरेकै कारण उहाँ एकपटक पक्राउ पुर्जी जारी भएर पक्राउ पनि पर्नुभयो। अहिले पनि त्यो मुद्दा विचाराधीन छ। तर उहाँले महिलालाई उद्धार गरेको पनि त छ नि, दुइटै हेर्नु पर्यो नि।
होइन सुन्नुहोस् न, त्यो कुरा भएन। उहाँले महिलालाई उद्धार गर्नुभयो होला, उहाँले धेरै काम राम्रो गर्नुभयो होला, तपाईँले धेरै काम राम्रो गर्नुहुन्छ, मान्छे कसैले प्रशंसा गर्दैन, तर तपाईँले एउटा गलत काम गर्नुभयो भने तपाईँलाई मान्छेले लाठो लाएर लखट्छन्, हो कि होइन भन्नुहोस् न।
सही भन्नुभयो, त्यो खालको छ।
अनि उहाँले एउटा दुईवटा मञ्चमा चाहिँ मै भएको मञ्चमा महिलाहरूलाई गाली गर्नुभयो, मैले त्यसलाई पनि गम्भीरताको साथ लिएको थिइनँ होइन, उहाँको बोली नै त्यस्तो छ भनेको थिएँ। तर मलाई पछि धेरै महिलाहरूले फोन गरेर तपाईँ जस्तो महिला पनि महिलालाई गाली गरेको मञ्चमा बसेर चाहिँ सहेर ठुलो ठुलो हेरेर बस्ने भनेर धेरै नै नै धेरै नै नै त्यो त्यस्तो कुरा मसँग सोध्दै नसोध्नु, जति कोट्याए पनि मेरो मुखबाट आउँदैन ती कुराहरू कि मैले होइन।
भन्न मिल्ने भए यतिखेर के गाली गरे होला भनेर, किनभने हामीलाई सुन्ने दर्शकहरूले त्यो चासो राख्नुपर्ने हुनसक्छ। होइन भनेको उहाँले के भन्नुभयो भनेर नभनौँ, मतलब
उहाँले त एउटा त उदयपुरमा भएको एउटा घटनामा त उहाँले भन्नुभएको, उहाँले चितवनको महिलाहरूलाई गाली गर्नुभएको थियो, उदयपुरको चाहिँ म भन्न सक्छु, अर्को त कुन ठाउँ भने मैले ठाउँ बिर्सेँ। अनि उहाँले के भन्नुभयो भने चितवनका महिलाहरू रवि लामिछाने चाहिँ महादेव जस्तो भिष भाङ खाएर नाङ्गै हिँड्यो भने पनि उनीहरूको पछि पछि लाग्दै हिँड्छन्, त्यस्ता छन् महिलाहरू भन्नुभयो उहाँले होइन।
होइन भने त्यो रवि लामिछानेप्रति त्यति आसक्त छन्, त्यति चाहिँ ब्लाइन्डली सपोर्ट गर्छन् भन्ने अर्थमा लिँदा त त्यसलाई पनि नेगेटिभ लिन नमिल्ला नि।
होइन त्यो अब हामी अर्थमा लिने कुरा होइन, तपाईँले प्रश्न गर्ने मैले जवाब दिने कुरा हो नि। अर्को थर्ड व्यक्तिले कुन अर्थमा लिन्छ, अर्को व्यक्तिले कुन अर्थमा लिन्छ, त्यो मलाई सरोकार भए विषय पनि होइन।
हो,
तर मलाई महिलाहरूले गरेको प्रश्नको जवाफको कुरा गर्दैछु म। अनि महिलाहरूले त्यस्तो धेरै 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 महिलाहरू त्यति भनिसकेपछि मलाई पनि अब यो दुर्गाजीले चाहिँ हामीले दुर्गाजीले धेरै सम्झाएको पनि हो, यस्तो नबोल्नुहोस्, अब हामीसँगै धेरै चाहिँ गाह्रो हुन्छ, हामीलाई नै सेटब्याक हुन्छ भन्दाखेरि पनि भएन। अनि त्यसपछि बरु म आफै नै शिथिल भएर प्यासिभ भएर बस्दै हो,
ए मुख्य कारण त्यो हो।
त्यति हो। त्यो त म कहीँ दुर्गाजीकै अगाडि पनि भनेको छु मैले यो कुरा, दुर्गाजीलाई पनि भन्न सक्छु म यो कुरा। म यसबाहेक दुर्गाजीका अरू सम्पूर्ण कार्यहरूमा, उहाँको सम्पूर्ण अभियानहरूमा मैले अहिले पनि कहिले विरोध गरेको छैन होइन, मैले समर्थनै गरेको छु होइन।
अब यतिखेर दुर्गा प्रसाईको प्रसङ्ग
7 गतेको आन्दोलनको, अब मङ्सिर 7 गतेको आन्दोलनमा आउने विषयमा नि जिल्ला जिल्लाबाट मेरा मान्छेहरूले पनि मलाई फोन गर्छन् होइन। मैले कहिले दुर्गाजीको आन्दोलन नआऊ भनेको छैन। तिमीहरू दुर्गाजीलाई नै फोन गर, उहाँसँगै व्यवस्था गर, उहाँसँगै कुरा गर भनिदिन्छु म।
भन्ने कुरा पनि भएन। मलाई सम्पर्क गर्नुभयो, धन्यवाद। होइन, अब दुर्गा प्रसाईकै प्रसङ्गमा हामी आजको मात्रै घटनालाई लिएर थोरै विवेचना गरौँ।
धन्यवाद।
उहाँले हिजो मात्र एउटा पत्रकार सम्मेलन गर्नुभयो र पत्रकार सम्मेलनमा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लक्षित भ्रष्टाचारको केही डकुमेन्टहरू भनेर प्रदर्शन गर्नुभयो। लगत्तै त्यसका कारणले आज उहाँलाई पक्राउ पुर्जी जारी गरियो र यतिखेर पक्रिएको अवस्थामा हुनुहुन्छ, उहाँमाथि अनुसन्धान जारी छ। अब तपाईँले पनि सायद हेर्नुभयो होला त्यो पत्रकार सम्मेलनका सामग्रीहरू, के भन्न चाहनुहुन्छ? ती सामग्रीप्रति तपाईँको धारणा के छ?
होइन अब त्यो सामग्री इन्भेस्टिगेसनमा गइसकेको छ होइन। अब सरकारले छानबिन गरेर गलत हो या सही हो भन्नु पर्यो होइन। सरकारको तर्फबाट कुनै पनि वक्तव्य आएको छैन, तर व्यक्ति व्यक्तिका तर्फबाट कोही चाहिँ सही हो भन्दै आएछन्, कोही चाहिँ गलत हो, कोही चाहिँ फेक चेक हामीले के अरे फ्याक्ट चेक गरेको त्यो पनि गलत हो भन्दै आएका छन् होइन। त्यसकारण अब त्यो म अहिले मेरो ठाउँमा बसेर मैले यो सही हो या गलत हो भन्न म सक्ने अवस्थामा छैन, किनभने किनभने त्यो अनुसन्धान सरकारले छुट्टै अनुसन्धान गर्नु पर्यो र यो गलत हो भने गलत हो भन्नु पर्यो, सही हो भने सही हो भन्नु पर्यो होइन।
अनि त्यो त कसैले पनि सक्दैन, किनभने अनुसन्धान भइसकेपछि सत्य तथ्य आउँछ।
गलत हो भनेदेखि सरकारले दुर्गा प्रसाईलाई कारबाही गर्नु पर्यो, सही हो भनेदेखि के अरे केपी ओली शर्माले चाहिँ राजीनामा गर्नु पर्यो र यो हिसाब किताब देखाउनु पर्यो जनतालाई।
अब अहिले सरकारले चाहिँ त्यसलाई गलत हो पनि भन्न सकेको अवस्था छैन, अनुसन्धानका लागि ल्याइएको छ। यद्यपि एमाले समर्थकहरूले यो चाहिँ फेक हो भन्ने दाबी गर्नु स्वाभाविक पनि भयो, सत्य तथ्य भोलि आउनेछ। तर दुर्गा प्रसाईले चाहिँ कन्फिडेन्टली के भन्नुभयो भने केपी शर्मा ओलीको कम्बोडियामा उक्त कम्पनीमा लगानी छ भनेर आज मात्रै होइन, महिनौँ अगाडिबाट भन्दै गरेको अवस्था थियो र एक दिन म त्यो फाइल खोल्छु भनेर पटक पटक उहाँले झकझकाइरहनु भएको अवस्था पनि थियो, चेतावनी रूप जस्तो दिइरहनु भएको थियो। अन्तत उहाँले त्यो छताछुल्ल पारिदिनु भयो। तर त्यो डकुमेन्ट चाहिँ कुनै एक व्यक्तिसँग गरिएको भिडियो अन्तर्वार्ता जस्तो देखिन्थ्यो र त्यसलाई स्क्रिनसट गरिएको जस्तो पनि देखिन्थ्यो। अब यो फेक हुन पनि सक्ला, सत्य हुन पनि सक्ला, तपाईँले बारेमा भनिसक्नुभयो, त्यही अनुसार अगाडि बढोस् भन्ने कामना पनि गर्नु भइसक्यो। तर दुर्गा प्रसाईले त्यत्तिकै बिना आधार त्यसरी गरे होलान्, त्यस्ता खालका हुन् दुर्गा प्रसाई? तपाईँ दुर्गा प्रसाईलाई नजिकबाट चिन्नुहुन्छ र यो गर्नुको पछाडि यो मङ्सिर 7 मा हुने आन्दोलन र त्यसमा पनि नेकपा एमाले पनि जन जागरण अभियान भनेर एकै मितिमा जुन आन्दोलनको मिति तय गरेको थियो, योसँग जोडिन्छ के लाग्छ?
नै त्यसलाई यससँग किन जोड्नु? यदि अब दुर्गा प्रसाईजीले त्यो निकालेको त्यो कुरा सही हो भनेदेखि र दुर्गा प्रसाईजीले बायस नभइकन यस्ता कामहरू गर्ने हो भनेदेखि चाहिँ उहाँले आरजु देवाको नि खाता होला, त्यो पनि निकाल्नु पर्यो होइन। प्रचण्डको नि खाता दुबईमा छ भनेर सुनिन्थ्यो छोराको नाममा, त्यो पनि निकाल्नु पर्यो होइन। भ्रष्टाचार भनेको त निकाल्ने हो भने सबैको बराबर निकाल्न सक्नुपर्छ होइन, होइन
त्यो प्रश्न सोधियो त्यहाँनिर एकजना पत्रकारले के भन्नुभयो, तपाईँ किन केपी शर्मा ओलीका विरुद्धमा मात्रै यस्ता गतिविधि गर्नुहुन्छ, के केपी शर्मा ओली मात्रै हो भनेर भन्दा होइन, म अरूको पनि समयमा गर्छु भन्नुभएको थियो।
बुझ्नु भएन? निकाल्नु पर्यो नि त। अनि उहाँले निष्पक्ष गर्नुहुन्छ भन्ने त छैन
तर निकाल्न त निकाल्नुहुन्छ, त सत्य तथ्यको गहिराइमा नपुगिकन खालि अर्काको चरित्र हत्या गर्ने गरी मात्रै निक्लेको हो कि भन्ने आशंका पनि गर्नेहरू छन्। त्यसो गर्न मिल्ला भन्ने प्रश्न छ।
होइन। त्यो मिल्ला नमिल्ला उहाँ अब उहाँले निकालेको उहाँले नै जान्नुहुन्छ मिल्ला नमिल्ला भन्ने कुरा चाहिँ होइन। अब म मेरो ठाउँमा म भयो भने चाहिँ सत्य तथ्य नभइकन म कुनै पनि कुराहरू निकाल्दिनँ र एउटा मात्रै व्यक्तिको पछाडि खोइरो खनेर म लाग्दा पनि लाग्दिनँ, यदि आफूले चाहिँ स्पष्ट भएर काम गर्ने, निष्पक्ष भएर काम गर्ने हो भनेदेखि होइन। जहाँसम्म रह्यो तपाईँको अब यही 7 गतेको आन्दोलनको लागि भन्ने कुरा छ। 7 गतेको आन्दोलनको लागि उहाँले यो निकाल्नु भएको हो होइन, त्यो त हिजो त उहाँले प्रेस कन्फरेन्समा भन्नुभयो कि भएन मलाई थाहा छैन होइन।
है, उहाँले के भन्नुभयो एकैछिन रोकेँ यहाँलाई।
तर 7 गतेको सुन्नु न, 7 गतेको आन्दोलनमा उहाँले आन्दोलन निकाल्नुभयो अथवा उहाँले आन्दोलन निकाल्दाखेरि अलिकति मान्छे कम आउने भयो जस्तो देख्नुभयो, अनि यो गऱ्यो भनेदेखि त बरु चाहिँ मैले पोस्टपोन गर्न सक्छु कि भन्ने एउटा आशय पनि हुनसक्छ। भने सोच्नु जताबाट पनि सोच्न सकिन्छ होइन।
त्यसरी पनि शङ्का गर्न चाहिँ सकियो, यद्यपि सत्य के हो त उहाँको आत्मालाई थाहा छ।
होइन, सोच्न त तपाईँको चारवटा तपाईँ कतै हिँड्दै हुनुहुन्छ, चौबाटो आयो भने तपाईँ जुन बाटो पनि जान सक्नुहुन्छ नि त, सोच्नु जताबाट पनि सकिन्छ होइन।
हो,
अथवा उहाँले मैले यस्तो गरेपछि झन् धेरै मान्छे मेरोमा आन्दोलनमा आउँछन् भनेर गरे पनि हुनसक्छ होइन।
अब दुर्गा प्रसाई बिनाको आन्दोलनमा सहभागिता आउने तपाईँ आकलन गर्न सक्नुहुन्छ कि?
नै अब अहिले तत्कालै अहिले केही भनिहाल्न सक्ने अवस्था छैन। भोलिसम्म हामीले 24 घन्टा हामीले कुर्नुपर्ने हुन्छ होइन, किनभने आन्दोलन नजिकै छ, पर्सिने पर्सिने छ आन्दोलन। अब भोलिदेखि त सहकारीको आन्दोलन छ होइन। अब हिजो मात्रै दुर्गा प्रसाईजीहरूसँग हामीले चाहिँ वाट्सएपमा चाहिँ ग्रुप कल गरेका थियौँ। अब मैले कुरा गरेँ होइन, हाम्रो ग्रुपमा उहाँले बोल्नु भएको थियो।
ए, तपाईँले हिजो मात्र कुराकानी गर्नुभयो?
उहाँले त्यो ग्रुपमा बोल्दाखेरि उहाँले मलाई आज भोलि नै समात्न सक्छु त भन्नुभएको थियो होइन।
ए, दुर्गा प्रसाईले हिजो दिउँसो पत्रकार सम्मेलन गर्नुभयो र तपाईँहरूसँग बेलुका कुराकानी हुँदा
बेलुका हाम्रो एउटा ग्रुप छ, त्यो ग्रुपमा उहाँ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो ग्रुपमा बोल्दाखेरि चाहिँ मलाई आज भोलि नै समात्न सक्छ भन्ने भन्नुभएको थियो होइन। अब हामीले चाहिँ त्यति सिरियसली लिएको थिएनौँ, समातिहाल्ला भने समात्यो भने 7 गते समात्ला भन्ठानेको थियौँ हामीले होइन, समातेन। अब आजै समात्यो। त्यसको चाहिँ अब उहाँको आन्दोलन अब ले कस्तो रूप लिन्छ भन्ने कुरा त आन्दोलन चाहिँ यसपालि चाहिँ अलिक अप्ठ्यारो छ कि आन्दोलनले यसै रूप लिन्छ भनेर, किनभने एमाले पनि आन्दोलन निकालेको छ होइन। अब अर्कै के घोषणा सभा भनेको छ कि के भनेको छ थाहा छैन, खबरदारी जनजागरण अभियान भनेको छ होइन भनेको छ।
जनजागरण अभियान भनेको छ, जनतालाई जगाउने अभियान।
अनि अब त्यो त कन्फ्रोन्टेसन भयो नि त, सरकारमा बस्ने मान्छेहरूले
र नेकपा एमालेका महासचिवले के भन्नुभयो भने हामीप्रति जुन भ्रम सिर्जना गरिएको छ विभिन्न व्यक्तिहरू विभिन्न समूहहरूबाट, त्यो चिर्नका लागि भनेर भन्नुभएको छ।
होइन, त्यो चिर्न त उहाँहरू सरकारमा हुनुहुन्छ, जति पनि मजाले चिर्न सक्नुहुन्छ नि, सडकमै आएर चिर्नु पर्दैन नि। अब मलाई त अचम्म के लागेको छ भने अहिलेको परिप्रेक्ष्यमा सत्तारूढ दल पनि आन्दोलनमा सडकमा है,
हो, तपाईँले स्ट्याटस पनि लेख्नु भएको छ, एकदम मिठोसँग लेख्नु भएको छ।
विपक्षी दल पनि आन्दोलनमा है, सरकारमा हुने पनि आन्दोलनमा, सरकारमा नहुने पनि आन्दोलनमा, संसदमा पुगेका दल पनि आन्दोलनमा, संसदमा नपुगेका दल पनि आन्दोलनमा, संविधान मान्ने पनि आन्दोलनमा, संविधान नमान्ने पनि आन्दोलनमा, हामी जस्ता होइन?
हो,
भनेपछि त यो आन्दोलनभित्र एउटै हप्ताभित्र थुप्रै आन्दोलनहरू जुटेका छन् है। यो आन्दोलनभित्रको अर्को आन्दोलनको रहस्य के छ? कतै बाहिरबाट प्रायोजित आन्दोलन पो हो कि त कुनै कुनै भन्दैछु है म, सबै चाहिँ भन्दिनँ, कुनै, होइन? र यसरी प्रायोजित आन्दोलनले गर्दाखेरि अहिले सबैले फेरि कार्यकारी राष्ट्रपतिको मुद्दा उठाइरहेका छन्, होइन? कार्यकारीको राष्ट्रपतिको मुद्दा उठाउने अनि सबैले एकपछि अर्को आन्दोलन सुरु गर्ने, एक एक दिन बिराएर, होइन? त्यो हेर्दाखेरि त कतै नेपाललाई चाहिँ गृहयुद्धमा धकेलेर जेलेन्स्की उत्पादन गर्ने या लेन्डुप दोर्जे उत्पादन गर्ने हो कि भनेर एउटा शङ्का गर्ने ठाउँ चाहिँ मैले देखेको छ। मैले आजै फेसबुकमा यही लेखेको पनि थिएँ।
तपाईँले जुन संविधान मान्ने र नमान्ने भन्नुभयो, एक त तपाईँले स्ट्याटसमा पनि लेख्नुभयो, जे लेख्नुभयो त्यही बताउनु भयो कि सबै आन्दोलित छन् यतिखेर, सत्ता पक्ष त कम्तीमा आन्दोलित नहुनुपर्ने भन्ने तपाईँको आशय आयो।
होइन, सत्तापक्षको मान्छे सडकमा गएका छन् अनि नारा के लाउने? केपी ओली मुर्दाबाद त पक्कै भन्ने होइन होला, होइन? भ्रष्टाचारीलाई कारवाही गर भन्ने नारा लगायो भनेदेखि भ्रष्टाचारीलाई कारवाही गर्ने त्यो ठाउँमा उहाँहरू नै हुनुहुन्छ, होइन?
ठाउँमा उहाँहरू नै हुनुहुन्छ।
अब उहाँहरूले के नारा लाउने त मैले कुरा बुझेको छैन कि, होइन?
अब 7 गते हामी बुझौँ होइन, हेरौँ के के हुँदो रहेछ त्यहाँ। तर अब अर्को तपाईँले
त्यही त 7 गते सत्तापक्षले यसरी आन्दोलन भइरहेको ठाउँमा आएर त्यो जनजागरण गर्दाखेरि कतै कन्फ्रन्टेसन नहोस् र सामान्य नागरिकहरू घाइते र मर्ने वातावरण नबनोस्, के झडप नहोस्।
झडप नहोस्, कन्फ्रन्टेसन नहोस्, तर कतिपयले के भन्छन् भने दुर्गा प्रसाईलाई हतोत्साहित गर्नका लागि भनौँ न, गत वर्ष पनि त्यस्तै त्यही मितिमा आयोजना गरिएको थियो, यसपालि पनि त्यसकै लागि गरिएको थियो भन्ने पनि विश्लेषण छ। दुर्गा प्रसाईले पनि त्यही भन्नुभयो, हामीले नै गरेको दिन किन गर्नुपर्ने भन्नुभयो। र दुर्गा प्रसाईले 7 गतेको आन्दोलनका लागि माइतीघर मण्डलामा अनुरोध गर्नुभएको भन्नुभयो, तर नेपाल सरकारले रिङ रोड बाहिर भनेर भन्नुभएछ। यो दुर्गा प्रसाईसँग चाहिँ नेपाल सरकार केही न केही डराएकै अवस्था हो।
होइन, पोहोर साल गर्दाखेरि पनि हामीलाई, पोहोर साल म त यहाँ आइपुगेको थिइनँ, त्यही दिनभन्दा एक दिन अगाडि मात्रै आइपुगेको हो। पोहोर साल पनि के अरे माइतीघर मण्डला माग्दाखेरि चाहिँ उहाँहरूलाई बल्खु नै जाऊ भनेर पठाएको अरे भनेर सुनेको थिएँ।
हो,
अब यसपालि पनि त्यो भन्यो भने त्यसलाई ठुलो कुरा मान्नु भएन कि त पोहोर साल दिएर यसपालि नदिएको भएदेखि चाहिँ डराएको भन्न मिल्थ्यो। पोहोर साल पनि त हामी गएर त बल्खुमै गरे हो, यहाँ गरे होइन, होइन? अब मनसँगै थिएँ, डराएको चाहिँ होइन, डराएको भन्न चाहिँ मिल्दैन।
त्यतिखेर तपाईँसँगै हुनुहुन्थ्यो।
तर के भने सत्तापक्ष चाहिँ प्रतिपक्ष, त्यो पनि प्रतिपक्ष पनि होइन, अझ संसदको प्रतिपक्ष पनि होइन, सडकको प्रतिपक्षसँग चाहिँ कन्फ्रन्टेसन गर्नलाई सडकमा उत्रिन चाहिँ हुँदैन थियो भन्ने मेरो मान्यता हो कि।
अब संविधान मान्ने र नमान्ने भन्दै गर्दा
किनभने प्रजातन्त्रमा विरोध गर्न पाइन्छ, होइन?
अवश्य पनि पाइन्छ,
प्रजातन्त्रमा छाडा शब्द प्रयोग नगरिकन गाली गलौज जति पनि गर्न पाइन्छ, होइन? तर त्यसलाई चाहिँ सरकारले चाहिँ ओहो होइन यो चाहिँ अति भयो भनेर कन्फ्रन्टेसनमा जान हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ।
तर यतिखेरको राजनैतिक गतिविधि हेर्दाखेरि आन्दोलनरत पक्षको र सत्ता पक्षको व्यवहार हेर्दाखेरि चाहिँ के देखिन्छ भने आन्दोलन गर्नेहरूले जुन स्तरमा आन्दोलन गर्नुहुन्छ उहाँहरूलाई सरकारले पनि धेरै सिरियसली नलिएको यो एउटा परम्परै भइसक्यो, मानव सबै थोक पचिसक्यो र आन्दोलन गर्नेहरूले पनि जे पनि बोल्न पाइने खालको जस्तो छुट पाइन्छ भने जस्तो अवस्थामा देखिन्छ। अब पचाएको भन्ने वर्ड हुन्छ नि, यो धेरै भइसकेपछि चाहिँ एकपटक जुन लेभलमा हामी गाली गर्दा शब्द प्रयोग गर्छौँ त्यसलाई बढाउँदै बढाउँदै जाँदा पनि त्यो छुट दिइरहेको एक खालको प्रजातन्त्रको चाहिँ फराकिलो रूप हामीले देशमा देखिरहेका छौँ।
प्रजातन्त्र आएको छ भन्दैमा घर बाउलाई कुट्नु पाइन्छ र? पाइँदैन नि।
तर यहाँ त अनि तपाईँ जस्ता बोल्ने मान्छेहरूलाई कुट्नेहरू पनि छन्,
प्रजातन्त्र त प्रजातन्त्र आयो भन्दैमा तपाईँले बाबुआमालाई डोकोमा लगेर फाल्ने हो र यो मेरो बाबुआमा त असाध्यै अप्रजातान्त्रिक भयो भनेर, त्यो त हुँदैन नि, होइन? तपाईँको घरको मर्यादा, तपाईँको समाजको मर्यादा, होइन, तपाईँको देशको राष्ट्रको मर्यादा भित्र त सबैजना रहनु पर्यो नि, त्यो सत्तापक्षी होस् या प्रतिपक्षी होस्, होइन र? फेरि हाम्रो सनातन संस्कृतिले के सिकाउँछ भनेदेखि वसुधैव कुटुम्बकम भन्छ। संसारभरिका सबै मान्छेहरू हाम्रा मित्र हुन्, हामीले सबैलाई चाहिँ सम्मान गर्नुपर्छ भन्छौँ, होइन?
असहायलाई सहयोग गर्ने, हाम्रो
अनि होइन, सरकारलाई सहयोगै गर्नुपर्छ भन्ने छैन, होइन? सरकारले राम्रो काम गरेको छैन भने असहयोग पनि गर्नुपर्छ, विरोध पनि गर्नुपर्छ, तर विरोध गर्ने पनि हद हुन्छ, सीमा हुन्छ कि, होइन? र
जापानबाट रतन कार्कीले बोले जस्तो बोल्न मिल्दैन।
उहाँले के बोल्नुभयो मलाई थाहा छैन, मैले सुनेको छैन।
ए तपाईँलाई त्यो थाहा छैन अहिलेसम्म? साँच्चै थाहा छैन कि यहाँ अहिले मिडियामा अन्तर्वार्ता गर्दा मात्रै तपाईँले त्यस प्रसङ्ग नउठोस् भनेर होइन?
मलाई साँच्चै नै मलाई थाहा छैन, म त्यस्ता त्यो कुराहरू सुनेर हिँड्दिनँ।
भनेको अहिले नयाँ पुस्ता एउटा सामाजिक सञ्जालको प्रभाव पनि भनौँ, अहिले त अब मिडिया भनेर पहिला तपाईँको पालामा जस्तो नेपाल टेलिभिजन, रेडियो नेपाल सीमित छैन नि होइन, फराकिलो भएको छ दायरा। त्यसकारण जस्ता सूचना पनि छरिएर जहाँ पनि पुग्ने देखिन्छ, पुगेको देखिन्छ र त्यसको प्रभाव नकारात्मक सकारात्मक दुइटै छ। र रतन कार्की भन्ने एकजना मान्छेले त्यसरी रङ्गशालामा महिला फुटबल भइरहेको अवस्थामा केपी शर्मा ओली देशका प्रधानमन्त्री पुग्नुभयो र त्यहाँ चाहिँ प्लेयरहरूसँगको भेटघाटका क्रममा र प्लेयरहरूलाई पुरस्कार लगायतका कुराहरू वितरण गर्ने क्रममा त्यो भिडियो आएको थियो। तपाईँले थाहा पाइनु भन्नु त दर्शक श्रोताहरूले थाहा पाइसक्नु भएको छ।
म रङ्गशालामै थिएँ नि त्यो बेलामा।
र त्यहाँ चाहिँ यो अहिलेको नयाँ पुस्ताले को एउटा प्रतिनिधि पात्रको रूपमा हामीले चर्चा गर्न खोजेको, खास यो ठुलो कुरा होइन र यो चाहिँ पुरानो पनि भइसकेको हो। भन्नाले अहिलेको यो खालको जुन चरित्र छ हामी नयाँ पुस्तामा, अहिले शिक्षाको पनि विकास भएको छ, नैतिक चाहिँ शिक्षाको पनि एउटा स्तर बढेको हुनुपर्ने, तर त्यस्तो पनि देखियो।
छैन, नेपालमा नैतिक शिक्षा दिन बन्द गरिएको छ अहिले।
नैतिक शिक्षा भन्ने विषय नै हाम्रो पालामा भए जस्तो अहिले छुट्टै छैन।
नैतिक शिक्षा भन्ने कस्तो हुन्छ भने नैतिक शिक्षा तपाईँको पहिलो पाठशाला घरबाटै सुरु गर्ने हो कि। मैले कस्तो आचरण अहिले गरिरहेको छु मेरो आमा बाउले सिकाएको कि पहिला, होइन? मेरो आमा बाउले घरबाट 3-4 वर्षसम्म जे सिकाउँछन् मैले त्यो किन्डर गार्डन स्कुलमा गएपछि त्यही प्रदर्शन गर्ने हो र त्यसपछि त्यो किन्डर गार्डन स्कुलले मलाई सिकाउने हो कि नैतिक शिक्षा भनेको। मैले अहिले सडकमा हिँड्ने मान्छेलाई जस्तो व्यवहार गर्छु त्यो मेरो संस्कार हो कि।
हो, यद्यपि उनले माफी मागिसकेको अवस्था छ र आगामी दिनमा त्यो हदसम्मको सामाजिक सञ्जाललाई प्रयोग गरेर कसैले पनि अगाडि नबढौँ भन्ने पनि चाहन्छन् होइन, मानिसहरू त्यो सोच राख्छन्।
होइन, जे पनि बोल्न पाइन्छ, जे पनि लेख्न पाइन्छ, जतिसुकै छाडा पनि बोल्न पाइन्छ भन्ने हो भने त सामाजिक सञ्जालमा तपाईँले छाडा हाल्न साथ तुरुन्तै निकालिदिन्छ नि त।
तपाईँले
किन निकाल्छ त? जे पनि त गर्न पाइँदो रहेछ नि त, पाइँदो रहेछ त, पाइँदो रहेनछ नि त। जब हामीलाई थाहा छ जे पनि गर्न पाइँदैन, जब हामीलाई थाहा छ हाम्रो चाहिँ लिमिटेसन यति हो, जब हामीलाई थाहा छ हाम्रो संस्कारमा हामी योभन्दा बढी बोल्न हुँदैन है, हाम्रो समाजमा हाम्रो बेइज्जती हुन्छ भन्ने थाहा छ भने त्यो थाहा पाउँदा पाउँदै त्यो कामहरू किन गर्ने भन्छु म त।
थाहा पाउनका लागि त एउटा भ्रष्टाचारीले पनि, जसले भ्रष्टाचार गर्छ, भ्रष्टाचार गरिसकेपछि दण्डित होइन्छ भन्ने त पक्कै थाहा छ नि, र पनि भ्रष्टाचार भइरहेको अवस्था छ। र अब यो जुन अहिले हामीले प्रसङ्ग उठायौँ त्यो खालको गतिविधिमा संलग्न एक नेपाली युवा विदेशबाट अब यहाँ पनि उहाँलाई कारवाही गरिएन भने दण्डहीनता जुन भनिन्छ, अब भोलि अर्कोले पनि ए रतनले त्यस्तो बोल्दा केही पनि भएन, मैले पनि बोल्दा केही नहुने रहेछ भनेर प्रेरित हुने सम्भावना पनि हुन्छ। त्यस अर्थमा उहाँलाई कारवाही हुन्छ भन्ने खालको कुराहरू पनि भइरहेको छ। यद्यपि माफी मागिसकेपछि मिना पनि हुन सक्ला, त्यो अब सरकार नै जानोस्। अघि तपाईँले संविधान मान्ने र संविधान नमान्ने भनेर भन्नुभएको थियो। संविधान नमान्न पाइन्छ र भन्ने एउटा प्रश्न पनि होला होइन, तर संविधानमा आवश्यक संशोधन हुन पर्ला, त्यहाँ यदि गलत छन् अथवा अव्यवहारिक छन् भने त्यो यो गर्नुपर्छ भनेर भन्नेलाई संविधान नमान्ने भन्न पनि मिलेन। र लेन्डुप दोर्जे पनि भन्नुभयो, एउटा चाहिँ जेलेन्स्की प्रवृत्ति पनि को चाहिँ जन्म हुन लागेको हो कि पनि भन्नुभयो। यी आन्दोलनै आन्दोलनका श्रृङ्खलाहरू थपिरहँदाखेरि तपाईँले इङ्गित गर्न खोज्नुभएको को भनेर त भन्न पनि अप्ठ्यारो, तपाईँले पनि भन्नुहुन्न होला, यद्यपि दर्शक श्रोताहरूले बुझ्नुहुन्छ। अब पछिल्लो पटक रवि लामिछानेलाई पनि पक्राउ गरेर अनुसन्धान गरिरहेको अवस्था छ।
तपाईँलाई सोध्न किन अप्ठ्यारो भयो? मलाई त भन्न अप्ठ्यारो छैन, बरु तपाईँलाई नै सोध्न चाहिँ अप्ठ्यारो भयो जस्तो लाग्यो मलाई।
अनि मलाई सोध्न अप्ठ्यारो छैन, किन जनताले जान्नुपर्छ। तपाईँले आरोप लगाउनु चाहिँ मिलेन, यो फल्ना चाहिँ जेलेन्स्की भएर आउँदैछ, फल्ना चाहिँ लेन्डुप भएर आउँदैछ भन्न त पाइएन।
नै मैले कसैको नाम ल्याएको छैन, मैले कसैको नाम लिएको छैन। मैले के भनेको छु भनेदेखि हामीले परिवर्तन खोजेका छौँ, तर कार्यकारी पदको राष्ट्रपति ल्याउँदाखेरि त्यो राष्ट्रपतिकै निर्णय सर्वेसर्वा निर्णय हुनसक्छ, संविधानले त्यसो गर्छ।
तर त्यस्ता कोही नआउन्, त्यस्तो भएर कोही नआउन् हाम्रो पनि कामना छ, त्यो हुनसक्छ हो
एक व्यक्तिको सर्वेसर्वा निर्णयले गर्दाखेरि कतै जेलेन्स्की नजन्मियोस्, जेलेन्स्कीको पनि एक व्यक्तिको निर्णय हो नि त।
भन्ने। त्यसो भए कार्यकारी राष्ट्रपतिको
अनि सुन्नुहोस् मेरो कुरा पनि सुन्नुहोस्। अनि एक व्यक्तिको निर्णय हुँदाखेरि कतै चाहिँ लेन्डुप दोर्जेले गएर सिक्किम इन्डियामा बुझाएको जस्तो नहोस् भन्न खोजेको हो मैले।
धेरै राम्रो विचार तपाईँको, कसैले पनि त्यो चाहँदैन, त्यो प्रश्नै उठ्ने कुरो भएन।
तपाईँ चाहनुहुन्छ, तपाईँ नेपालमा जेलेन्स्की जन्म चाहनुहुन्छ? तपाईँ चाहनुहुन्छ नेपाललाई चाहिँ लडेर चाहिँ इन्डियामा गाभिदियोस् भन्ने चाहनुहुन्छ?
तर त्यति धेरै सशङ्कित हुन पनि जरुरी छ कि छैन?
मलाई जवाब दिनुहोस् न, मलाई जवाब दिनुहोस्। तपाईँ चाहनुहुन्छ?
मैले अघि दिइसकेँ, त्यो कसैले पनि चाहँदैन, कुनै पनि नेपालीले चाहँदैन
नै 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 तपाईँ राष्ट्रपतिको पक्षधर हुनुहुन्छ होला, म मान्छु।
होइन। हामी कसैको पक्षधर छैनौँ, हामी त के हो भने तपाईँ पत्रकारिता गरेको मान्छे हो, पत्रकार कोही कसैको पक्षमा हुनु हुँदैन
सुन्नुहोस् एकछिन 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 एकछिनलाई होइन, अब म पत्रकारको रूप देखाउँछु, एकछिन पर्खनुहोस्। तपाईँ राष्ट्रपतिको पक्षधर हुनुहुन्छ, म हुनुहुन्छ होला, म मान्छु होला भनेको छु, होइन?
होइन। अहिले त हामीले संविधान मान्नुपर्छ।
नै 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 हुनुहुन्छ होला भनेको छु मैले, मान्नुहोस् एकछिन है।
अहिलेको अवस्थामा हामीले
म राष्ट्रपतिको पक्षधर छैन, मानौ एकछिन।
होइन? तर यदि यो देशमा राष्ट्रपति सिस्टम, एकाधिकारी राष्ट्रपति सिस्टम आयो भनेदेखि नेपाल जेलेन्स्की बन्ने अवस्था आयो अथवा नेपाललाई भारतमा लगेर गाभ्ने सिक्किम जस्तो नेपाल हुने अवस्था आयो भने तपाईँ कसको पक्षधर हुन चाहनुहुन्छ?
त्यस्तो अवस्था आयो भने त्यस्तो अवस्थामा पुर्याउनेको विपक्षधर हुने हो नि हामी त।
हो, मैले भन्नु खोजेको मेरो फेसबुकको आजको मेसेज त्यति मात्रै हो, त्योभन्दा बढी तल पनि छैन, त्योभन्दा बढी माथि पनि छैन।
हामी देशको पक्षमा हो, राष्ट्रको पक्षमा। अब मैले अघि रविलाई यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, मलाई पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।